नमस्कार, क्लिक मान्डुको दशैं विशेष कार्यक्रममा स्वागत छ। आज हामीसँग दशैंको विषयमा, दशैंमा पनि खानाको विषयमा कुरा गर्नलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल हुनुहुन्छ। चन्द्र सर, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई दशैं भन्ने बित्तिकै के कुराको याद आउँछ?
दशैं भन्दा बित्तिकै वास्तवमा दशैं जुन केटाकेटीको बेलामा हामी सानो चाहिँ छँदाखेरि दशैंको तिहारको खास गरेर चाडपर्वहरूको निकै नै एउटा महत्त्व चाहिँ हुन्थ्यो। र त्यति बेला चाहिँ मलाई अहिले पनि याद छ भन्नाले अब दशैं आएपछि जनरल्ली चाहिँ गाउँमा चाहिँ दशैंमा चाहिँ अब च्यांग्रा चाहिँ काट्ने, मासु खाने त्यस्तो किसिमको चाहिँ भन्नाले दशैंको भन्नाले उपलक्ष्यमा त्यो चाहिँ प्रचलन पहिलादेखि नै चाहिँ थियो होइन। र जनरल्ली चाहिँ यहाँले हेर्नुभयो भने भन्नाले त्यो दशैं सपोज अब अहिलेको दशैंमा सपोज चाहिँ मासु चाहिँ भनौँ न दशैं मनाउन चाहिँ नपाउने भनेको कहिले अब जुठा सुत्केरा भन्छ नि, जस्तो अब त्यो भयो भने जस्तो त्यो दशैं नमाउन, अब सुत्केराको बेलामा त दशैं चाहिँ के अरे मासु खान चाहिँ मिल्थ्यो, तर अब जुठा पऱ्यो कोही मान्छेहरूको मृत्यु चाहिँ भयो भने मासु खान चाहिँ नपाउने हुन्थ्यो होइन। त्यसपछि चाहिँ मौका पऱ्यो भने अर्को चाहिँ उसमा चाहिँ वेट गर्नुपर्ने पनि अवस्था चाहिँ हुन्थ्यो गाउँको। मलाई अहिले पनि याद छ त्यो च्यांग्रा चाहिँ काटेको, च्याङ्ग्राको चाहिँ त्यो भाग लगाउँदाखेरि जस्तो 25 रुपियाँको चाहिँ एउटा भाग लगाएर त्यसको चाहिँ आधा गरेर चाहिँ 25 रुपियाँको चाहिँ आधा भनेपछि 12.5 रुपियाँसम्मको चाहिँ वास्तवमा चाहिँ त्यो मासु चाहिँ भन्नाले चाहिँ त्यो दशैंमा चाहिँ लिएर भन्नाले चाहिँ मासु खाएर चाहिँ दशैं मनाएको पनि मलाई चाहिँ याद छ। त्यसले गर्दा भन्नाले चाहिँ खास गरेर दशैंमा चाहिँ यो मासु खाने अनि जस्तो चाहिँ रोटीहरू खाने त्यस्तो किसिमको चाहिँ प्रचलन चाहिँ गाउँमा चाहिँ थियो।
दशैं खानाकै लागि दशैं आओस् जस्तो लाग्थ्यो। त्यो
डेफिनेटली खाना मात्र चाहिँ होइन, जस्तो यहाँले हेर्नुभयो भने जस्तो नयाँ कपडाहरू चाहिँ फेर्ने पनि यो दशैं तिहारमा खास गरेर अझ दशैंमा चाहिँ होइन, भन्नाले जनरली चाहिँ वर्षको एकपल्ट नयाँ कपडा चाहिँ लगाउने चाहिँ भनेपछि दशैं तिहारमा भनौँ न होइन, चाडपर्वको उपलक्ष्यमा चाहिँ कपडाहरू चाहिँ नयाँ चाहिँ लाउने। अब त्यसले पनि चाहिँ वास्तवमा चाहिँ बच्चाको बेलामा त्यसले पनि अझ एक्साइटेड अब भनौँ न मासु खान चाहिँ पाउने, नयाँ कपडा लाउन पाउने चाहिँ हिसाबले पनि दशैंको चाहिँ मोर भन्नाले महत्त्व चाहिँ हुन्थ्यो त्यति बेला।
दशैं नयाँ नोट अनि दक्षिणाको लागि कस्तो थियो तपाईँको लागि?
नयाँ नोट भन्दा पनि यो नयाँ नोट त अहिले पछि आएर चाहिँ बनेको, पहिला चाहिँ दक्षिणाको डेफिनेटली जस्तो टिका लगाएर जस्तो अब बच्चाको चाहिँ बेलामा चाहिँ जस्तो अब टिका लगाएर चाहिँ भन्नाले चाहिँ पैसा दिँदाखेरि कति पैसा दियो भन्ने चाहिँ हिसाबमा चाहिँ त्यो पनि इन्ट्रेस्टिङै हुन्थ्यो। भन्नाले जस्तो अब पैसा हुने थिएन बच्चामा होइन, अनि टिका लगाएर दिएको पैसा चाहिँ ले चाहिँ जस्तो अब भनौँ न अब स्कुल जाँदाखेरि खर्च गर्ने चाहिँ कुराहरू चाहिँ हुने भए हुनाले त्यो पनि त्यत्तिकै इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो। तर त्यति बेला चाहिँ नयाँ नोटको चाहिँ अहिले पछि मात्र चाहिँ वास्तवमा चाहिँ प्रचलन आएको हो, अथवा त्यति बेला चाहिँ प्रचलन चाहिँ हुँदाखेरि पनि जस्तो गाउँतिर अब हामीहरू त भन्नाले अब एकदम भनौँ न अब एक दिनभरि लाएर चाहिँ मोटर बाटो चाहिँ मा चाहिँ आउनु पर्थ्यो होइन, बागलुङबाट चाहिँ आउँदाखेरि त्यो हिसाबमा चाहिँ जुन हामीहरूको चाहिँ जुन मैले जानेको बेलामा चाहिँ नयाँ नोट भन्ने चाहिँ थिएन।
दक्षिणाको
डेफिनेटली त्यो दक्षिणा कति दिन्छन् भन्ने कुरो डेफिनेटली त्यसले चाहिँ एकदमै ऊ चाहिँ राख्थ्यो भनौँ न भन्नाले।
कहाँ बढी दक्षिणा दिनुहुन्थ्यो त्यहीँ जान मन लाग्थ्यो कि लाग्थेन?
होइन, अब त्यस्तो छ। अब यो चाहिँ कहाँ दक्षिणा भन्दा पनि खास गरेर मामा घरमा चाहिँ जाँदाखेरि भन्नाले दक्षिणा दिने भन्ने चाहिँ हुन्थ्यो होइन। मामा घरमा चाहिँ अब जनरली चाहिँ अब घरमा चाहिँ अब खास गरेर चाहिँ केटाहरूलाई चाहिँ भन्नाले चाहिँ दक्षिणा दिने चाहिँ चलन चाहिँ थिएन। भन्नाले चाहिँ अब छोरीहरूलाई अथवा बहिनीहरूलाई भन्नाले चाहिँ दिने चाहिँ चलन चाहिँ थियो होइन। केटाहरू चाहिँ अथवा इभन सानै बच्चाहरू चाहिँ भयो भने पनि अब केटाहरूलाई चाहिँ उयो मामा घरमा चाहिँ गएर चाहिँ मामा घरमा टिका लगाउँदाखेरि मात्र चाहिँ दिने भन्ने चाहिँ हुन्थ्यो। त्यो चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ हुन्छ। मामा घर, बुढो मामा घर भनौँ न, बुवाको मामाको चाहिँ उसमा त्यहाँ चाहिँ जाँदाखेरि भन्नाले अब त्यो दक्षिणा चाहिँ भन्नाले चाहिँ आउने चाहिँ कुराहरू त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्थ्यो।
त्यो तपाईँले नयाँ कपडाको कुरा गर्नुभयो नि, नयाँ कपडा चाहिँ कस्तो हुन्थ्यो? क्याजुअल ड्रेस हुन्थ्यो कि स्कुल ड्रेस हुन्थ्यो?
होइन, स्कुल ड्रेस भन्दा पनि भन्नाले अब त्यति बेला यहाँले हेर्नुभयो भने स्कुल ड्रेसको चाहिँ हिसाबमा साँच्चै भन्दाखेरि हामीहरूको बेलामा चाहिँ स्कुलको पनि त्यस्तो ड्रेस चाहिँ भन्नाले अझै चाहिँ उ गरिसकेको चाहिँ थिएन। खास गरेर अब हामी भन्नाले एउटा लेभलको चाहिँ ऊ चाहिँ त चाहिँ थियो होइन। तर भन्नाले जस्तो अहिले पछि जुन बोर्डिङहरू स्कुलहरूमा जुन अहिले अनिवार्य टाइपको जुन ड्रेसहरू चाहिँ बनाएको चाहिँ छ अहिले भनौँ न, त्यो चाहिँ त्यो लेभलको चाहिँ भन्नाले अनिवार्य पनि चाहिँ थिएन होइन। त्यो हिसाबमा अब त्यसलाई चाहिँ अब मिल्दो हिसाबले चाहिँ स्कुलमा पनि लगाउन मिल्ने हिसाबको र नयाँ लुगा चाहिँ भन्नाले अब प्यारलली दुइटै युज गर्न मिल्ने हिसाबले चाहिँ जे होस् नयाँ कपडा भनौँ न, ड्रेस क्याजुअल भन्दा पनि नयाँ कपडा चाहिँ लगाउने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्थ्यो। त्यो चाहिँ वास्तवमा चाहिँ दशैं नै आउन चाहिँ पर्थ्यो वास्तव
त्यो नयाँ लुगासँगै नयाँ मिठो खाना मासुको लागि पनि दशैं नै आउनु पर्थ्यो नि।
हो।
त्यो मासु तयार गर्दै गर्दा, खसी तयार गर्दै गर्दा, च्यांग्रा तयार गर्दै गर्दा त्यसमा सरिक कतिको हुनुहुन्थ्यो तपाईँ?
होइन, यस्तो छ भन्नाले अब वास्तवमा खाना चाहिँ पकाउनलाई चाहिँ मैले भन्नाले अब मजाले चाहिँ भन्नाले पकाउन चाहिँ सक्ने चाहिँ हो होइन। भन्नाले अब आफू कुनै पनि चाहिँ खाना चाहिँ भन्नाले यो पकाउनलाई चाहिँ भन्नाले अब पकाउने पनि गरिन्थ्यो पर्दाखेरि होइन। जनरली त अब आमाले नै चाहिँ उ चाहिँ गर्नुहुन्थ्यो, तर पकाउनु पर्दाखेरि मजाले चाहिँ पकाउन चाहिँ सक्ने चाहिँ हुन्थ्यो। अब मलाई चाहिँ भन्नाले त्यति धेरै भन्नाले अब अहिले अब पछि त भन्नाले उ चाहिँ भएन होइन, चाहेर पनि भन्नाले अब पकाउने चाहिँ उ चाहिँ हुँदैन होइन।
व्यस्तताले गर्दा
तर चाहिँ खाना पकाउनलाई चाहिँ भन्नाले मजाले चाहिँ पकाउन चाहिँ सकिन्छ सबै चिजहरू होइन।
के के पकाउन सक्नुहुन्छ?
जस्तो अब मासु पकाउन चाहिँ सक्ने भयो, तरकारी बनाउन चाहिँ सक्ने भयो, दालहरू अब भनौँ न राइसहरू, अब सायद ढिँडो चाहिँ आउँदैन मलाई होइन। अरू चिज चाहिँ जनरली चाहिँ पकाउनलाई चाहिँ भन्नाले सकिन्छ। अहिले पनि टाइम हुने हो भने मजाले चाहिँ गर्न चाहिँ सकिन्छ, तर अब अहिले चाहिँ अब खासै ऊ चाहिँ हुँदैन अहिले।
तपाईँले पकाएको सबैभन्दा मिठो चाहिँ के हुन्छ? अरूले एप्रिसिएट
मलाई चाहिँ अब यस्तो छ, मलाई चाहिँ हेर्नु है भन्नाले मलाई चाहिँ मासु पनि एकदमै मनपर्छ, त्यो पनि अझ खास गरेर चाहिँ च्याङ्राको चाहिँ मासु, र मलाई चाहिँ सेल पनि चाहिँ मनपर्छ। भन्नाले सेल चाहिँ जुन चिज चाहिँ मलाई लाग्छ अब हामीहरूले पहिलादेखि नै भन्नाले जुन भनौँ न एउटा गाउँमा चाहिँ भने अब चाहिँ मिठो चिज भनेको कहिलेकाहीँ उ गर्ने भने जस्तो यही दशैं तिहार होइन र केही पूजाहरू चाहिँ भएको बेलामा चाहिँ बनाउने चिज भएको हुनाले त्यो सेलहरू होइन अरूले पकाएको भन्नाले अब सेलहरू चाहिँ भन्नाले अब मन अहिले पनि मनपर्छ।
आफैले पकाउने कि अरूले पकाएको?
म चाहिँ जस्तो चाहिँ उसमा चाहिँ अहिले पनि जस्तो चाहिँ भनौँ न त अब दशैं तिहारको चाहिँ त हुँदै भयो होइन। अब कहिलेकाहीँ चाहिँ घरमा चाहिँ मैले होइन सेलहरू चाहिँ बनाएर रेगुलर बिहान चाहिँ भन्नाले जस्तो चाहिँ अब चियासँग चाहिँ सेल खाने चाहिँ अहिले पनि भन्नाले चाहिँ मेरो भन्नाले चाहिँ ऊ चाहिँ छ, त्यो मजा लाग्छ मलाई चाहिँ।
तपाईँले आफैले पकाएको चाहिँ सबैभन्दा मिठो के पकाउन जान्नुहुन्छ?
होइन, आफैले सबैभन्दा मिठो भन्नाले अब मलाई यस्तो छ, मैले अघि भनिहालेँ मनपर्ने चाहिँ मलाई मासु पनि मनपर्छ होइन। भन्नाले अहिले पनि जस्तो चाहिँ अब मिठो भन्नाले अब त्यस्तो अब पर्दाखेरि चाहिँ पकाउन कुनै पनि चिज चाहिँ पकाउन चाहिँ सकिहालिन्छ होइन। यसै त्यो ढिँडोहरू चाहिँ बाहेक चाहिँ होइन, रोटी पनि भन्नाले त्यति धेरै आउँदैन भन्नाले जस्तो अब दाल भात तरकारी मासु यस्तो चिजहरू चाहिँ भन्नाले चाहिँ पकाउनलाई चाहिँ पऱ्यो भने मजाले चाहिँ पकाउन चाहिँ सकिन्छ।
कसले पकाएको चाहिँ मिठो लाग्छ?
होइन, यस्तो छ अब यसमा चाहिँ अब घरमा चाहिँ अब भनौँ न अब पहिला त अब आमाले नै चाहिँ ऊ चाहिँ गराउनुहुन्थ्यो होइन, भन्नाले अब आमाले चाहिँ पकाउनुहुन्थ्यो। अब अहिले चाहिँ अब परिवारहरूले चाहिँ उ गर्ने हुन्छ। अब कोही अब घरमा भन्नाले अब अरू पनि हुनुहुन्छ भन्नाले सहयोगीहरू पनि हुनुहुन्छ होइन।
सहयोगीहरू।
त्यो हिसाबमा चाहिँ खाना चाहिँ जसले भन्नाले चाहिँ हुँदाखेरि पनि भन्नाले मिठै लाग्छ मलाई चाहिँ भन्नाले त्यो एउटा हुन्छ नि खाना मजासँग चाहिँ।
तपाईँ आफै पकाउन चाहिँ कुन परिस्थितिमा सिक्नुभयो, बाध्यताले कि रहरले?
होइन, त्यो त बाध्यताले भन्नाले अब एउटा त तपाईँको गाउँमा चाहिँ अब भनौँ न अब आमाले खाना नपकाउने चाहिँ उसमा चाहिँ पकाउनु पर्ने अवस्था हुन्थ्यो। कहिलेकाहीँ आमा चाहिँ खाना पकाउन नमिल्ने हुँदाखेरि पकाउनु पर्ने हुन्थ्यो। अनि अब त्यसै गरेर चाहिँ जस्तो अब पढ्न चाहिँ काठमाडौँमा चाहिँ आउँदाखेरि तपाईँको चाहिँ अब भन्नाले कोठा भाडा चाहिँ लिँदाखेरि त्यहाँ चाहिँ अब अनिवार्य रूपमा आफै पकाउनु पर्यो होइन। अब त्यही नै चाहिँ हो भन्नाले अब त्यो चाहिँ अब आवश्यकताले चाहिँ पकाउने चाहिँ हो भन्नाले अब अहिले त भन्नाले त्यो चाहिँ ऊ चाहिँ छैन।
बढी केमा इन्जोय गर्नुहुन्थ्यो, डाडु पुन्यु चलाउनमा कि भाँडा माझ्न अथवा सरसफाइ काटकुट केमा बढी?
होइन भन्नाले म त भन्नाले काम चाहिँ अब एउटा के थियो भने तपाईँलाई चाहिँ भन्दाखेरि म चाहिँ भन्नाले सानोदेखि नै म चाहिँ हरेक काम चाहिँ म चाहिँ एकदम चाहिँ रमाउने मान्छे हो हरेक काममा चाहिँ। र मैले एकपटक चाहिँ देख्यो भने भन्नाले चाहिँ एकपटक हेऱ्यो भने मैले हरेक काम चाहिँ गराउन सक्थेँ। त्यो जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो अब भनौँ न घरमा चाहिँ चाहिने भन्नाले चाहिँ जस्तो डोको, नाम्लो, थुन्से, भकारीदेखि लिएर भन्नाले त्यो होइन, त्यो पनि एकपटक चाहिँ हेऱ्यो भने मैले मजाले चाहिँ ऊ चाहिँ गराउन चाहिँ सक्ने हो। अनि अब त्यो चाहिँ अब हेरेर भन्नाले अब आवश्यकता हेरेर चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउने चाहिँ हो।
देश विदेश तपाईँ टन्नै घुम्नुहुन्छ, देश विदेश जाँदाखेरि कस्तो खालको खानेकुराहरू रुचाउनुहुन्छ?
होइन, यस्तो छ। अब अहिले जस्तो यहाँले भन्नुभयो भने अब वास्तवमा चाहिँ अब नेपाली खाना नै भन्नाले चाहिँ ऊ चाहिँ मनपर्ने चाहिँ हुन्छ होइन, डेफिनेटली। तर अब अहिले चाहिँ अब अलिकति भन्नाले जस्तो अब खानामा चाहिँ जस्तो कार्बोहाइड्रेट चाहिँ अलिक बढी चाहिँ हुने हुनाले अब जस्तो राइसहरू तुलनात्मक रूपमा अलिक कम खाने चाहिँ गरिरहेको छ इभन यहाँ आउँदाखेरि पनि होइन। अनि अब बाहिरतिर चाहिँ हुँदाखेरि पनि डेफिनेटली जस्तो फिस आइटमहरू होइन, जस्तो अब फिसको आइटमहरू होइन, अनि अब भेजिटेबलहरू डेफिनेटली मासुहरू चाहिँ ऊ चाहिँ भयो होइन। जस्तो अब अहिले बाहिरतिर हिँड्दाखेरि त अब जस्तो ब्रेडहरू होइन, त्यो पनि चाहिँ ऊ चाहिँ हुन्छ। तर अब हरेक चिज चाहिँ भन्नाले चाहिँ खानालाई मनपर्छ। अब अर्को एउटा चाहिँ मैले खाने नै कुरा गर्दाखेरि तपाईँलाई अब वास्तवमा यो यहाँ रिलेभेन्ट हुन्छ कि हुँदैन, तपाईँको मेरो गाडीमा अहिले पनि भुट्या मकै चाहिँ भन्नाले बट्टामा चाहिँ छ कि त्यो चाहिँ एकदमै मनपर्ने। त्यो अहिले पनि भन्नाले त्यो मकै, भटमास, बदाम होइन, जस्तो बिहान चाहिँ भन्नाले अब ब्रेकफास्ट खाएर हिँड्यो अनि दिउँसो चाहिँ उ चाहिँ गरेर ट्याक्क चाहिँ गरेर त्यो बट्टाको चाहिँ खाने, त्यो चाहिँ अहिले पनि भन्नाले म चाहिँ त्यो अब जस्तो पहिला अब पहिलादेखि गाउँमा चाहिँ ऊ चाहिँ भयो नि होइन, त्यो चाहिँ एकदमै मनपर्छ।
सानोदेखि लागेको बानी
जस्तो मकै भटमास भन्नाले त्यो मकै पनि खास गरेर त्यो फुला नउठ्ने चाहिँ मकै हुन्छ नि, त्यो ठेट्ना भन्छ कि त्यसलाई चाहिँ भनौँ न त्यो कि सिरिमले मकै भन्छ कि के भन्छ, त्यो फुला नउठ्ने होइन, त्यो चाहिँ अहिले पनि भन्नाले एकदमै मनपर्छ मलाई चाहिँ।
ठेट्ना, अनि त्यो खान नपाउँदा क्रेभिङ हुँदैन कहिलेकाहीँ विदेश घुम्न जाँदा?
विदेशमा चाहिँ जाँदाखेरि त मैले खासै चाहिँ भन्नाले अब भनौँ न लिएर जाने त गरेको छैन, तर वास्तवमा त्यो चाहिँ लिएर जान पनि चाहिँ सकिन्छ कि त्यो चाहिँ चिज त अब एउटा रेडिमेड जस्तो चाहिँ हो नि त होइन, उसमा चाहिँ गरेर। तर यहाँ चाहिँ म वास्तवमा यहाँले चाहिँ भन्नुभयो भने नेपालमा चाहिँ हुँदाखेरि म इभन गाडीमा चाहिँ काठमाडौँ बाहिर जाँदाखेरि पनि त्यो ऊ चाहिँ त्यो मकैहरू चाहिँ भन्नाले उसमा राखिरहेको हुन्छ त्यो चाहिँ।
तपाईँ किचनमा पकाउन सरिक हुन मन लाग्छ भनेर भन्नुहुन्छ, तर पछिल्लो समय व्यस्तताका कारणले अलि भ्याउनु भएको छैन होला। कति वर्ष जति हो तपाईँ किचन नपस्नु भएको?
होइन, किचन त खाना खाने हिसाबमा त डेली नै किचनमा चाहिँ पकाउने त भन्नाले पकाउने त धेरै भयो जस्तो लाग्छ, धेरै भयो पकाउने।
होइन, पकाउने हिसाब वर्ष याद गर्न सक्नुहुन्छ?
त्यो त सायद अब यो विद्यार्थी भनौँ न अब जस्तो विद्यार्थी भएको बेलामा चाहिँ काठमाडौँमा चाहिँ ऊ चाहिँ गरियो होला, त्यसपछि त भन्नाले खासै भन्नाले चाहिँ पकाउनलाई चाहिँ किचनमा त किन नजान्नु, जाने चाहिँ के कसो होइन, खाने चिजहरू अब त्यो त चाहिँ भइहाल्छ होइन। आफै चाहिँ गराउने कुरो अब भन्नाले एकदमै कम चाहिँ नै चाहिँ हुन्छ। तर अब मासुको त एकदम पारखी नै हो, म एकदमै मनपर्छ होइन।
मासुको त तपाईँ के को मासु चाहिँ धेरै मनपर्छ?
मलाई चाहिँ मनपर्ने चाहिँ तपाईँको भन्नाले जस्तो अब भनौँ न अब खास गरेर चाहिँ यो उसको तपाईँको के भन्छ च्याङ्राहरू, यो दसैँको बेलाको चाहिँ च्याङ्राहरू, किनभने त्यो चिसो उसबाट चाहिँ आएको एकदमै टेस्टी पनि चाहिँ हुन्छ होइन, गरेको होइन।
जडीबुटी खाएको।
अनि त्यसपछि जस्तो अब लोकल कुखुराहरू चाहिँ भनौँ होइन, जस्तो अब अहिले भनौँ न अब अलि अर्ग्यानिक टाइपको चाहिँ भन्नाले चाहिँ ऊहरू भन्नाले अब मनपर्छ।
विदेशमा चाहिँ
विदेशमा त अब एभाइलेबल चाहिँ भन्नाले चाहिँ अब जे एभाइलेबल हुन्छ त्यही खाने हुन्छ, चिकन मटन होइन, फिसहरू आइटमहरू त्यही नै चाहिँ।
के त्यही दसैँकै कुरा गरिरहँदाखेरि अघि दक्षिणाको कुरा आयो नि, त्यो सानोमा दक्षिणा टन्न पारेर मन फुरुङ्ग भएको इन्सिडेन्ट कुनै त्यस्तो छ?
होइन, त्यो त डेफिनेटली चाहिँ हुन्छ नि, अब त्यो ठ्याक्कै ऊ चाहिँ त भएन होइन, तर पैसा चाहिँ फेरि त्यति बेला चाहिँ पैसाको एकदमै स्कार्सिटी भएको बेला हो नि त, बच्चामा चाहिँ पैसा चाहिँ खासै हुन्थेन होइन। त्यो हिसाबमा चाहिँ भन्नाले अब दसैँको चाहिँ अब भनौँ न आसपासमा भनौँ दसैँपछि लगत्तै चाहिँ अथवा दसैँको दिनदेखि चाहिँ केही दिन चाहिँ अलिकति उत्साह नै आउँथ्यो, पैसा भएको हिसाबले पैसा खर्च गर्नु पनि पायो, आफ्नै हिसाबले चाहिँ खर्च गर्नु पायो नि त होइन, त्यो हिसाबले त्यो त स्वाभाविक भइहाल्यो।
अनि त्यो पैसा खानामा कति खर्च गर्नुहुन्थ्यो?
अब त्यति बेला यस्तो छ, वास्तवमा त्यति बेला खानामा भनेको जस्तो स्कुलमा चाहिँ जाँदाखेरि भन्नाले त्यो खाने नै कुराहरू चाहिँ के हो भन्नाले चाहिँ त्यति भन्नाले अहिले जस्तो चाहिँ ऊहरू भन्नाले भनौँ न अब स्कुलको चाहिँ भएको एरियामा चाहिँ जस्तो रेस्टुरेन्टहरू पनि त्यति धेरै हुनुहुन्थेन होइन। त्यहाँ चाहिँ भनेको त भन्नाले जस्तो चनाहरू होइन, जुन होइन चना भन्नाले चाहिँ चिउरा होइन, त्यस्तै त्यस्तै चिजहरू चाहिँ खाने हो। अब त्यो पैसा चाहिँ हुँदाखेरि मजाले त्यो चाहिँ एकदम मन फुकाएर चाहिँ उ चाहिँ गर्न सक्थ्यो नि त होइन, त्यो चाहिँ कुरा हो। अब अनि अब मलाई अर्को एउटा चाहिँ मनपर्ने चाहिँ जेरी पनि मनपर्ने हो होइन। जेरी पनि जस्तो चाहिँ पहिला पहिला चाहिँ जस्तो अब सदरमुकाम चाहिँ जाँदाखेरि चाहिँ खाने चाहिँ भनेको चाहिँ अब त्यही जेरी चाहिँ हो हो हो।
जेरी मिठाई, सिङ्गडा। हजुर। अचेल रेस्टुरेन्ट कतिको जानुहुन्छ?
आजकल रेस्टुरेन्ट चाहिँ यस्तो छ, रेस्टुरेन्ट चाहिँ भन्नाले अब प्रायः प्रोग्रामहरू भएको हिसाबमा पनि भन्नाले ऊ चाहिँ गरिन्छ होइन।
हजुर, खाना खानकै लागि
तर खाना खानको लागि म चाहिँ भर्सक चाहिँ भन्नाले खाना चाहिँ घरमा चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गर्ने गर्छ होइन। तर रेस्टुरेन्टहरूमा पनि भन्नाले अब प्रायः बाहिरै जस्तो चाहिँ हुन्छ, त्यो त स्वाभाविक चाहिँ भइहाल्यो। अब यो त हाम्रो कामको मिटिङको हिसाबले पनि प्रोग्रामको हिसाबले पनि प्रायः चाहिँ त बाहिर त भइ नै हाल्छ।
तपाईँलाई मन परेको मिठो खाना खान पाउने अनि राम्रो एम्बियन्स भएको रेस्टुरेन्ट कुन हो?
त्यस्तो स्पेसिफिक होइन भन्नाले अहिले त काठमाडौँमा हेर्नुहोस् होइन, यहाँले हेर्नुभयो भने धेरै रेस्टुरेन्टहरू भन्नाले मात्रै पनि र धेरै होटलहरूमा चाहिँ भएका चाहिँ रेस्टुरेन्टहरू धेरै स्तरीय धेरै मिठो चाहिँ परिकार चाहिँ बनाउने रेस्टुरेन्टहरू चाहिँ छ होइन।
जाउँ जाउँ लाग्ने खालको
अब त्यो चाहिँ स्पेसिफिक भन्दा पनि अहिले चाहिँ वास्तवमा यहाँले हेर्नुभयो भने अर्को एउटा एकदमै सायद अब तपाईँहरूले पनि चाहिँ गर्नुभयो होला, अहिले पहिला पहिला चाहिँ जस्तो चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ खाने जुन प्र्याक्टिस भनौँ न, परिवारहरू लिएर बाहिर चाहिँ खाने ओभरअलमा कुरा गरेको मैले, त्यति चाहिँ थिएन। अब अहिले चाहिँ भन्नाले प्रायः चाहिँ भन्नाले चाहिँ जुन बाहिरतिर चाहिँ खाने खाना चाहिँ खाने त्यो एउटा चाहिँ भन्नाले ह्याबिट भनौँ अथवा त्यस्तो चाहिँ क्रमशः चाहिँ चलेको छ। जुन चिज चाहिँ जस्तो अब हामीले बाहिरतिर चाहिँ हेर्दाखेरि प्रायः चाहिँ बाहिर बाहिर चाहिँ भन्नाले घरमा चाहिँ खाने भने कहिलेकाहीँ विकेन्डमा अथवा त्यसरी बनाएर चाहिँ खाने चाहिँ हुन्छ, नत्र चाहिँ जनरल्ली चाहिँ रेस्टुरेन्टहरूमा नै बाहिर खाने चाहिँ प्र्याक्टिस चाहिँ छ नि जुन बाहिरतिर विदेशमा। त्यो चाहिँ नेपालमा पनि क्रमशः चाहिँ अब चाहिँ भन्नाले रेस्टुरेन्टमा परिवारहरू नै सबै चाहिँ गरेर बाहिरतिर चाहिँ रेस्टुरेन्टमा गएर खाने चाहिँ जुन प्र्याक्टिस चाहिँ क्रमशः चाहिँ बढेको चाहिँ देखिन्छ। र अहिले काठमाडौँमा हेर्नुभयो भने वास्तवमा चाहिँ धेरै भेराइटीहरूको चाहिँ एकदम लोकल भनौँ न जुन पहिलादेखि यो अलि नेचुरल टाइपको चाहिँ खानाहरूको चाहिँ रेस्टुरेन्टहरू पनि एकदम प्रशस्त चाहिँ भन्नाले चाहिँ खोलेको चाहिँ छन्। त्यसै गरेर भन्नाले अब यो भनौँ न अब अरू विदेशतिरको चाहिँ भन्नाले खानाहरू भनौँ न कन्ट्री स्पेसिफिक भनौँ न, जस्तो अब इन्डियन खाना भने जस्तै होइन, भन्नाले अब जस्तो कोरियन खाना भने जस्तै, जापानिज खाना भने जस्तै त्यस्तो रेस्टुरेन्टहरू पनि वास्तवमा चाहिँ भन्नाले एकदमै ऊ चाहिँ गरिरहेछ भन्नाले चाहिँ बढेको चाहिँ छ। मलाई लाग्छ अहिले चाहिँ धेरै भन्नाले चाहिँ रेस्टुरेन्टहरू एकदम क्वालिटीको भनेर धेरै भन्नाले चाहिँ भनौँ न मिठो मिठो खाना परिकारहरू पाउने चाहिँ रेस्टुरेन्टहरू वास्तवमा छ्यापछ्याप्ती चाहिँ भन्नाले चाहिँ उ गरेको छ। तपाईँले हेर्नुभयो भने अब पहिला पहिला रेस्टुरेन्टहरू अलि फाइभ स्टार होटल अथवा भन्नाले चाहिँ हाई स्ट्रिट भनौँ न मेन बाटोमा त्यस्तो, अहिले चाहिँ तपाईँको चाहिँ रेसिडेन्ट एरियाका चाहिँ घरहरूमा पनि राम्रो राम्रो रेस्टुरेन्टहरू चाहिँ भन्नाले चाहिँ चलाएको चाहिँ छ, एकदम पपुलर चाहिँ भएको छ होइन।
कुनै नाम त्यस्तै स्पेसिफिक?
होइन, त्यो धेरै छ उसको चाहिँ हिसाबमा तपाईँले हेर्नुभयो भने जस्तो भित्रतिर चाहिँ भन्नाले भनौँ न यो कोरिडोरहरूमा भित्रतिर यसो चाहिँ उ गर्नुभयो भने त्यो रेसिडेन्टको लागि चाहिँ बनाएको चाहिँ घरहरू पनि राम्रो राम्रो चाहिँ भन्नाले लोकल चाहिँ उसको चाहिँ हिसाबले नेपाली नामहरू चाहिँ दिएर होइन त्यसरी चाहिँ चलाएको चाहिँ छ। त्यसले गर्दा यो क्रमशः चाहिँ वास्तवमा चाहिँ यो खाने चाहिँ परिकारहरू मलाई चाहिँ के लाग्छ भने खाने चाहिँ परिकारहरू जुन पहिला चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ खानुभयो नि, तपाईँ भन्नाले बच्चा हुँदाखेरि अथवा एभाइलेबल के थियो त्यो चाहिँ वास्तवमा त्यो चाहिँ टेस्ट चाहिँ धेरै जति पछि भयो भने पनि त्यो चाहिँ मिठो लाग्ने रहेछ। मैले जुन चाहिँ तपाईँलाई मकैको चाहिँ कुरा गरेँ है, मकै भटमास चाहिँ त्यो चाहिँ खाजा खाने चिज भनेको त्यो मकै भटमासै चाहिँ भन्नाले चाहिँ हुन्थ्यो होइन, मकै भटमास अथवा चाहिँ भन्नाले त्यो कोदा रोटी होइन त्यस्तो। त्यो अहिले पनि वास्तवमा अब त्यो चाहिँ त्यति बेला अरू भन्नाले अरू अल्टरनेट चाहिँ खानेकुराहरू नभएको हिसाबले चाहिँ उ गर्थ्यो होइन। अब अहिले चाहिँ धेरै चाहिँ भेराइटीहरू चाहिँ खाने भयो, तर त्यो पहिला खाएको चाहिँ हिसाबले वास्तवमा तपाईँलाई भनौँ म अहिले पनि बिहानमा चाहिँ ब्रेकफास्ट खाँदाखेरि म चाहिँ कोदाको रोटी खान्छु, फापरको रोटी खान्छु होइन भन्नाले त्यसरी भन्नाले ताकि भन्नाले जस्तो अब अहिले जस्तो पाउरोटी चाहिँ मैले चाहिँ खासै कहिले काहीँ हो पाउरोटी चाहिँ खास खाँदैन होइन, बिहानमा भनेपछि। अनि अब दिउँसोमा चाहिँ त मकै भइहाल्यो होइन, भन्नाले त्यो गाडीमै चाहिँ हुन्छ भन्नाले अब ऊ चाहिँ होइन, 3 टाइम मकै, बिहान मकै चाहिँ खाइँदैन जनरली होइन, बिहान मकै खाइँदैन।
3 टाइमै मकै।
अब बेलुका पनि जनरली चाहिँ ऊ चाहिँ हुँदैन होइन, तर कहिलेकाहीँ बेलुका चाहिँ मकै भन्नाले चाहिँ मजा लाग्छ चाहिँ खानालाई होइन, त्योहरू भटमासहरू बदामहरू होइन राखेर तपाईँ
अहिले त खानाको धेरै भेराइटी पाइन्छ नि, अनि कहिलेकाहीँ बाहिर खाँदाखेरि एकदम मिठो लागेको आज घरमा ट्राई गरिदिउँ न, यस्तो खालको पकाउन पाए हुन्थ्यो, यस्तो खालको खान पाए हुन्थ्यो भन्ने किसिमको कुरा घरमा गर्नुहुन्छ गर्नुहुन्न?
होइन होइन, त्यो त भन्नाले अब अहिले त भन्नाले अब यस्तो छ, खाना चाहिँ त्यो चाहिँ हुन्छ। अब अहिले चाहिँ धेरै सजिलो पनि बनायो कि तपाईँको युट्युबहरूको चाहिँ कारणबाट पनि धेरै चिजहरू जस्तो घरमा पनि मजाले चाहिँ बनाउन चाहिँ
रेसिपी त्यहीँ उपलब्ध भइहाल्छ।
त्यो चाहिँ बनाउन सक्यो होइन, त्यसले गर्दा त्यो चाहिँ हुन्छ। तर मलाई चाहिँ तपाईँले ठ्याक्कै भन्दाखेरि मलाई कस्तो भने त्यो सुरु सुरुको जस्तो च्याङ्राको मासु होइन भन्नाले चाहिँ अब मकै भटमास होइन, अनि अब जस्तो कोदाको रोटी होइन, त्यस्तो चिजहरू अहिले पनि भन्नाले एकदमै भन्नाले प्रायोरिटी दिएरै चाहिँ ऊ चाहिँ गरेर आउँछ।
खाना सँगसँगै अहिले अलिकति ड्रिङ्क्सको पनि प्रचलन छ नि, तपाईँ ड्रिङ्क्स कतिको रुचाउनुहुन्छ?
मैले भन्नाले त्यस्तो हेबिचुअल चाहिँ होइन होइन, हेबिचुअल चाहिँ होइन, तर अब भन्नाले अकेजनल्ली पार्टीहरूमा चाहिँ अब भन्नाले त्यो चाहिँ भन्नाले अब कहिलेकाहीँ अब यो सोसियल चाहिँ उसको चाहिँ हिसाबले पनि र अब कहिलेकाहीँ साथीभाइहरूसँग चाहिँ गर्दाखेरि त्यो चाहिँ भन्नाले लिने चाहिँ गरेको चाहिँ छु मैले होइन। तर ऊ चाहिँ होइन जस्तो चाहिँ हुन्छ नि खानै पर्ने यो चाहिँ गराउनु पर्ने त्यस्तो एकदम हेबिचुअल चाहिँ एकदमै
त्यसो हो भनेदेखि बाल्यकालको खाना र अहिलेको खाना कतिको फरक छ?
होइन। यस्तो छ, बाल्यकालको चाहिँ खाना चाहिँ भनेको चाहिँ मैले तपाईँलाई भनिहालेँ, बाल्यकालको खाना भनेको चाहिँ बाध्यात्मक हिसाबले त्यही मात्र चाहिँ खाने एउटा चाहिँ ऊ चाहिँ हुन्थ्यो होइन। जस्तो मकै हुन्थ्यो, भटमास हुन्थ्यो, कोदाको रोटी हुन्थ्यो होला होइन, जस्तो बिहान बेलुकी भात खाने चाहिँ ऊ चाहिँ भयो होइन, अथवा ढिँडो हुन्थ्यो होइन भनेर उसको चाहिँ हिसाबले भनेपछि अब त्यो चाहिँ भन्नाले अल्टरनेट चाहिँ अरू हुने थिएन होइन। जस्तो अब अहिले चाहिँ अब त्यहाँ चाहिँ धेरै अल्टरनेटहरू हुन्छ, धेरै चाहिँ भेराइटीहरू हुन्छ, धेरै भनौँ न अब भेज ननभेज, अब त्यसमा पनि धेरै भेज ननभेजको पनि धेरै आइटमहरू चाहिँ हुने भयो होइन। त्यो हिसाबमा चाहिँ भन्नाले भनौँ न अब सुविधा चाहिँको चाहिँ उसको हिसाबले त अहिले चाहिँ हुने भयो। तर तथापि अहिले पनि मलाई चाहिँ तपाईँले भन्नुभयो भने भनौँ न अब अहिलेको चाहिँ नयाँ भन्नाले एभाइलेबल चाहिँ अरू राम्रो रेस्टुरेन्टमा पाउने चाहिँ अरू परिकारहरू चाहिँ भन्दा मलाई चाहिँ त्यो आफैले चाहिँ त्यो चाहिँ मनपर्छ होइन।
मकै भटमास कोदोको रोटी नै मनपर्छ,
जस्तो अब सेलरोटी भनौँ न, सेलरोटी र सेलरोटी पनि अझ चाहिँ तपाईँको चाहिँ बासी के, अब जस्तो आज राखेको भोलि पर्सि बिहान चियासँग चाहिँ खाने गर्ने त्यस्तो चिजहरू पनि वास्तवमा भन्नाले त्यो चाहिँ भन्नाले होइन त्यो किसिमको चाहिँ
आगोमा तताएर चियामा चोपेर। तपाईँलाई कुनै यस्तो खाना छ जुन चाहिँ म खानै नपाए हुन्थ्यो भनेर नाकै खुम्च्याउनु पर्ने स्थिति हुने?
त्यस्तो छैन, त्यस्तो छैन। म चाहिँ भन्नाले म चाहिँ एकदमै कस्तो भने एकदमै एडजस्ट चाहिँ गर्न सक्ने कि तपाईँको खाना चाहिँ तपाईँलाई भनौँ न अब कहिलेकाहीँ मान्छेहरू चाहिँ भन्नाले जस्तो अब पिरो खाना चाहिँ खानै नसक्ने पनि होला होइन, अब त्यो खान नसक्ने भन्ने चाहिँ छैन होइन। अब केही चिज चाहिँ होइन यो चाहिँ ल एकदम मिठो भएन खाँदै नखाने त्यो पनि होइन, कहिलेकाहीँ हुन्छ नि त्यो चाहिँ। भनेपछि त्यो म चाहिँ एकदम एकोमोडेट हिसाबले भन्नाले जस्तो पनि चाहिँ भन्नाले चाहिँ उसको खानामा जस्तो पनि चाहिँ उसमा चाहिँ मजाले चाहिँ एडजस्ट चाहिँ गर्न सक्ने चाहिँ
कहिलेकाहीँ मिठो नलागेर कम्प्लेन गर्नुभएको अथवा झगडा गर्नुभएको छ?
त्यस्तो त कहिले पनि छैन। म चाहिँ भन्नाले त्यो चाहिँ छैन।
धेरै ज्ञानी हुनुहुन्थ्यो खानेकुरामा,
खानेकुरामा मात्र होइन, म चाहिँ भन्नाले यो पहिलादेखि नै भन्नाले हरेक चाहिँ उसमा चाहिँ म ज्ञानी नै थिएँ।
जस्तै अलिकति अनुभव।
होइन होइन, त्यो चाहिँ अब यस्तो छ, म चाहिँ भन्नाले अब म कस्तो छ भने तपाईँलाई मैले एउटा सानो चाहिँ मेरो आमाले भनेको कुरा चाहिँ सुनाउँछु म होइन। अब भन्नाले अब भने अब त्यो बर्खामा चाहिँ काँक्रो चाहिँ फलिरहेको हुन्छ नि, काँक्रो चाहिँ होइन, काँक्रो चाहिँ फलिराखेको। अब म सानै बच्चा होइन, अब त्यहाँ अब हजुरबाकोमा भन्नाले अझ बुढो हजुरबाको, मेरो हजुरबाको पनि बुवाकोमा अब त्यहाँ त गाउँमा चाहिँ अब आमाहरू चाहिँ काम गर्न जाने भएपछि त बच्चालाई हेर्नु पऱ्यो, त्यहाँ लगेर छाडिदिने होइन। अनि त्यो पानी परिराखेको बेलामा साउनमा भनौँ न, साउन भदौतिर चाहिँ होला होइन, अब त्यो पानी परिरहँदाखेरि त त्यो काँक्राहरू चाहिँ हुन्छ नि रुझिराखेको के काँक्राहरू होइन, ओ यो काँक्राहरू रुझ्यो भनेर चाहिँ मैले चाहिँ भन्नाले भन्दो रहेछु कि अब पानीले भिज्यो भने त माथि होइन, अनि यसरी काँक्रा चाहिँ पानीले रुझ्यो भनेर चाहिँ भन्नाले मैले कुरा गरेको छु। अनि त्यो हजुरबुवाले, मेरो हजुरबुवाको पनि हजुरबुवा भनौँ न, अनि उहाँले चाहिँ ल यसरी चाहिँ कुरा गर्छ भने म चाहिँ अलि सानैदेखि भन्नाले चाहिँ अलि ज्ञानी चाहिँ एकदम ज्ञानी।
सानैदेखि नै अलिक ज्ञानी अनि अर्काको सोच्ने,
इभन उहाँले पनि यो बाबु चाहिँ कस्तो ज्ञानी छ भन्नाले ऊ चाहिँ त्यति झगडा सगडा पनि नगर्ने हुन्छ नि बच्चाहरूको, त्यो किसिमको स्वभाव चाहिँ थियो अरे मेरो चाहिँ।
इन्ट्रेस्टिङ रहेछ नि बाल्यकाल। तपाईँ दसैँको बिदा हुन्थ्यो नि, त्यो बेलामा के गरी कटाउनुहुन्थ्यो दसैँको बिदा?
होइन, यस्तो छ, अब दसैँको बिदा भनेको चाहिँ त जस्तो अब गाउँमा अब स्कुल जानुपर्ने स्कुल जानु परेन होइन, भन्नाले अब स्कुल बन्द भइहाल्ने भयो। अनि त्यसपछि जस्तो गाउँमा चाहिँ अब त्यो पिङ खेल्ने चाहिँ भन्थ्यो होइन, भन्नाले अब त्यो के भन्छ त्यो एउटा चाहिँ चमच्चा भन्ने हुन्थ्यो कि त्यो काठको चाहिँ कतिवटा चारजना चाहिँ राखेर चाहिँ गराउने होइन। अनि एउटा रोटेपिङ होइन, त्यो चाहिँ पनि भन्नाले त्यो चाहिँ हुन्थ्यो जस्तो।
रोटेपिङ टाइपको,
अनि अर्को चाहिँ त्यो लट्ठाहरू राखेर लट्ठे पिङ भन्थ्यो होइन, लिङ्गे पिङ होइन, त्यो पनि भन्थ्यो।
लिङ्गे पिङ।
अरू चाहिँ गराउने। अब खास गरेर बर्खा पानी आउँदाखेरि त्यति रमाइलो हुने थिएन होइन। यसको मतलब चाहिँ बर्खा दसैँको बेलामा चाहिँ झरी पऱ्यो भने त्यो बेलाको चाहिँ दसैँ चाहिँ त्यति रमाइलो चाहिँ हुने थिएन होइन। जब भन्नाले चाहिँ पानी नपरेर अब अलि बर्खा सकिएको चाहिँ आभास भएको चाहिँ दसैँहरू मोरहरू चाहिँ हुन्थ्यो भन्नाले रमाइलो हुन्थ्यो।
पिङ कत्तिको खेल्नु, कत्तिको मचाउनुहुन्थ्यो?
अलिअलि त्यस्तो चाहिँ एक्सेप्सनल चाहिँ होइन भन्नाले ऊ चाहिँ गर्थ्यो भन्नाले।
पिङकै न्युमा झगडा गर्नुभएको थियो?
पिङको न्युमा चाहिँ झगडा चाहिँ भएको छैन मेरो। पिङको न्युमा चाहिँ त्यस्तो चाहिँ म चाहिँ त्यति झगडा चाहिँ पहिलेदेखि नगर्ने पनि हो, त्यस्तो खासै हुन्छ नि
आफै सुरेर नजाने,
होइन, त्यस्तो भन्नाले होइन, भन्नाले खास त्यस्तो याद छैन खै अब भन्नाले चाहिँ गरेँ कि
पिङबाट लड्नु भएको अथवा केही यस्तो?
लडेको छैन, याद छैन।
अलिकति अब दसैँलाई अलिकति टाढा राखेर तिहारपट्टि जाउँ न। तिहारमा देउसी भैलो कतिको खेल्नुभयो?
त्यो त खास त्यति म चाहिँ देउसी भैलो चाहिँ भन्नाले खासै खेलिएन भन्नाले खास उसको चाहिँ हिसाबमा अलिअलि गाउँमा चाहिँ भन्नाले ऊ चाहिँ भयो होला, तर जुन अहिले यो अलिअलि प्र्याक्टिस छ नि देउसी भैलो खेल्ने, त्यति धेरै चाहिँ भन्नाले ऊ चाहिँ भएन, अलिअलि मात्र कहिलेकाहीँ भन्नाले जस्तो स्कुलतिरको चाहिँ प्रोग्रामहरूमा त्यस्तोमा चाहिँ गर्ने हुन्थ्यो। स्कुलहरूलाई चाहिँ ऊ चाहिँ गराउने गर्ने हुन्छ नि तपाईँको स्रोत जुटाउने गर्ने, भैलो सैलो खेलेर पैसा उठाउने, त्यस्तोमा चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउने हुन्थ्यो। तर इन्डिभिजुअल हिसाबमा जस्तो अहिले बच्चाहरू दुई चारजना जम्मा भएर गर्छ नि, त्यस्तो चाहिँ भन्नाले चाहिँ खासै चाहिँ भएन।
इन्जोय त गर्नुहुन्छ होला नि घरमा देउसी खेल्न आउनेलाई कसरी,
डेफिनेटली त्यो त अब त्यो त भन्नाले डेफिनेटली रमाइलो लाग्छ भन्नाले रमाइलो लाग्छ भन्नाले चाहिँ उनीहरू चाहिँ आउँदाखेरि
उहाँहरूलाई के कस्तो दान दक्षिणा दिएर पठाउनुहुन्छ?
त्यो त अब भन्नाले अब यस्तो छ भन्नाले अब त्यो दान अब त्यो पैसाभन्दा पनि भन्नाले त्यो आउने भन्नाले यो कल्चर भनौँ न, पुरानो कल्चरको चाहिँ उसको चाहिँ हिसाबले त्यो चाहिँ रमाइलो लाग्छ। अब त्यो त अब भन्नाले अब दान दक्षिणा चाहिँ भनेको छ तपाईँको चाहिँ अब त्यो कस्तो टिमहरू बच्चाहरू भन्नाले चाहिँ अब बुढाहरू अथवा कस्तो किसिमको चाहिँ ऊ हुन्छ एकोर्डिङली चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउने हुन्छ। त्यस्तो ठ्याक्कै यही नै भन्ने चाहिँ हुँदैन। फेरि अब त्यो अब हामीले फेरि अब त्यो दक्षिणा चाहिँ भन्दा पनि अरू भन्नाले रिचुअल हिसाबको चाहिँ होइन चाहिँ जोगाउने भन्ने हिसाबको।
संस्कृति जोगाउने होइन। त्यो दक्षिणाकै कुरा आउँदै गर्दाखेरि तपाईँलाई एउटा क्वेसन सोध्छु, जस्तो छोराछोरीलाई अनि त्यही चाहिँ अब बहिनी ज्वाइँ आफन्तलाई चाहिँ टिका लगाएर कतिसम्म दक्षिणा दिने गर्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो छ त्यसमा भन्नाले यस्तो यति नै भन्ने त ऊ चाहिँ भएन होइन। जस्तो चाहिँ अब एभाइलेबल चाहिँ भन्नाले जस्तो नोटहरू एभाइलेबल हेरेर अब 100 रुपियाँ पनि होला होइन, भन्नाले 500 पनि होला, 1000 पनि होला, अथवा कहिलेकाहीँ 20 रुपियाँ पनि चाहिँ होला होइन। अब त्यहाँ हुन्छ नि, अब कहिलेकाहीँ त भन्नाले चाहिँ अब जस्तो उसको चाहिँ के भन्छ अब अहिले नयाँ नोटहरूको पनि चाहिँ भन्नाले चाहिँ चलन चल्ती छ नि त, अब केही वर्षदेखि नयाँ नोट चाहिँ दसैँमा चाहिँ युज गर्ने भन्ने होइन। अब त्यो हिसाबमा चाहिँ अब भर्सक चाहिँ भएसम्म चाहिँ जस्तो नयाँ नोट चाहिँ दिउँ भन्ने चाहिँ हुँदाखेरि भन्नाले कुन डिनोमिनेसनको भन्ने त्यस्तो स्पेसिफिक त्यस्तो केही छैन।
हामी करिब अब यसलाई अन्तिम अन्तिम तर्फ लगौँ। तपाईँलाई जस्तो तपाईँ एक व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ, तपाईँको दसैँ छ, साथै आम अरू नेपालीहरू पनि हुनुहुन्छ, उहाँहरूको दशैं पनि छ। तपाईँले देश विदेश देशका विभिन्न ठाउँ घुम्दाखेरि सबै थोक अवलोकन गर्नुभएको छ नि, तपाईँले यसरी हेर्दाखेरि एक व्यवसायीको दशैं र आम नेपालीको दशैं कतिको फरक पाउनुहुन्छ?
होइन, यस्तो छ वास्तवमा मैले जस्तो अब भनौँ न अब यो दशैं चाहिँ मनाइरहँदाखेरि सबै भनौँ न नेपालीहरूले जो दशैं तिहारहरू चाहिँ मनाउनुहुन्छ होइन, भन्नाले आफ्नो ऊ अनुसारको चाहिँ जुन चाड मनाइरहँदाखेरि यसलाई अलिकति भड्किलो हिसाबको अथवा त्यो किसिमको चाहिँ भन्नाले चाहिँ गराउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त किनकि त्यसले चाहिँ भन्नाले कतिपय चिजहरू भनौँ न त्यो भड्किलो हिसाब चाहिँ हुँदाखेरि त्यो भड्किलो हिसाबको चाहिँ मनाउनलाई भन्नाले साधन स्रोत चाहिँ नहुने जुन ऊ चाहिँ छ नि, जस्तो त्यसलाई चाहिँ एकदमै भन्नाले चाहिँ एउटा राम्रो चाहिँ म्यासेज पनि जाँदैन एउटा। जस्तो अब अहिले भन्नुभयो भने अहिलेको चाहिँ हिसाबमा त यो जुन भनौँ न अहिले बाढी पहिरोबाट चाहिँ भन्नाले अब धेरै भन्नाले भनौँ न अब धनजनको चाहिँ क्षति भएको छ, कतिपय परिवारको चाहिँ भन्नाले ऊ चाहिँ भएको चाहिँ छ होइन।
धनजनको क्षति भएको छ,
यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने यो चाडबाडहरू एउटा संस्कृति जोगाउने कुरा त डेफिनेटली चाहिँ त्यो चाहिँ जोगाउनुपर्छ, तर यसलाई चाहिँ भड्किलो हिसाबले चाहिँ ऊ चाहिँ गराउनु हुँदैन। र आम पब्लिक भनौँ न आम चाहिँ नेपालीहरूले चाहिँ सहज रूपमा सक्ने हिसाबको चाहिँ लै भनेर चाहिँ गच्छे अनुसारको चाहिँ गराउनुपर्छ वा नलाग्ने गरी गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव चाहिँ हो।
गच्छे अनुसार क्षमता अनुसार ऋण नलाग्ने गरी दशैं। अन्त्यमा तपाईँलाई दशैं तिहार तथा छठको हार्दिक मङ्गलमय शुभकामना।
ल, यहाँले पनि भन्नाले यहाँको यो भन्नाले चाहिँ यो मिडिया मार्फत मेरो चाहिँ बाल्यकालको चाहिँ कुराहरू र यो दशैं तिहारको विषयमा जुन कुराहरू राख्ने मौका दिनुभयो, यहाँ लगायत यहाँको सम्पूर्ण चाहिँ टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, हस्, thank you.
हस्, धन्यवाद।